धेरै पटक रेकर्ड गर्दै जाँदा क्यामेरामा यस्ता घटनाहरू पनि रेकर्ड हुन्छन् जुन हामीले भिडियोमा देख्दा पनि होइन जस्तो लाग्छ, तर ती वास्तविक नै हुन्छन्। आज यही विषयमा म तपाईहरुलाई भिडियो सामग्री प्रस्तुत गर्दैछु। आज तपाईहरुले यस्ता भिडियोहरू देख्दै हुनुहुन्छ जसमा देखिने अन्तिमको भिडियो फुटेजले तपाईको दिमाग सोच्नेछ, ओ my God, यो त चमत्कारै भयो यार। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। त्योभन्दा पहिला यस्तै तथ्यसहित भिडियोहरूको लागि हाम्रो च्यानल फ्याक्टेक बाई रोशनलाई सब्स्क्राइब गरी साथैमा रहेको घन्टीलाई पनि थिच्नुहोला। एउटा कुरा सधैँ याद गर्नुहोस्, जीवनभर कुकुरको वफादारीमा कुनै शङ्का नगर्नुहोस्। त्यसैको उदाहरण हो यो रेकर्डेड भिडियो। आफ्नो साथी कुकुर पानीमा बग्दै गरेको देखेर दोस्रो कुकुरले दिमाग लगायो। जसरी पानीमा बगेको कुकुर उसको नजिकै आयो, बगिरहेको कुकुरको मुखमा च्यापेको काठमा समाएर उसलाई तल बग्नबाट बचायो। एक कुकुरको अर्को कुकुरप्रतिको यो व्यवहार साँच्चै हेर्न लायक छ। तपाईलाई यो सिन हेरेर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। एउटा घरमा सर्प उद्धार गर्ने टिमलाई सर्प भएको शङ्का लागेर घरमा बोलाइन्छ। बोलाउन साथ रेस्क्यु टिम सर्प छ कि भन्ने शङ्का भएको ठाउँमा आइपुग्छ। केही समय यताउता खोज्दा खोज्दै एउटा पाइथन सर्प भेटिन्छ, जसलाई सफलतापूर्वक रेस्क्यु गरिन्छ। तर त्यति बेलै एउटा पाइपमा अरू सर्प पनि छ कि भन्ने शङ्का लागेर त्यो पाइप रेस्क्यु टोलीले उठाउँछ। तर अचम्मको कुरा त यो भयो कि पाइपभित्र दुईवटा सर्प थियो, त्यो पनि किङ कोब्रा। My God, त्यो पनि हदभन्दा धेरै अड्किएर बसेको। बल्ल बल्ल यसलाई निकाले, तर यी सर्पहरूको साइज देखेर जो कोही डराउँछन्। अचम्मको कुरा त यो हो कि यो दुवै कोब्रा सर्पहरू यो पाइपमा कसरी फसे? किस्मत कहिलेकाहीँ यति बलियो हुन्छ कि ठुलो सङ्कट आए पनि हामीलाई केही फरक पर्दैन। यो भिडियोमा देखिएको कारवालासँग पनि यस्तै भयो। रोड क्रस गर्दै गरेको एउटा हात्ती उसको गाडी अगाडि आएर उभिन्छ। लक्कीले हात्ती उक्त कारको अगाडि आयो र गाडीलाई क्षति गर्ने कोसिस गर्यो। भिडियोमा देख्न सक्नुहुन्छ यो हात्तीले कारलाई कुल्चिनेसम्म प्रयास गर्छ, तर अचानक हात्ती पछाडि हट्छ, नत्र भए गाडीसँगै ड्राइभरलाई पनि कसैले केही गरेर पनि बचाउन सक्दैनथे। होइन त किस्मतको खेल। सडकमा कहिलेकाहीँ यस्तो देखिन्छ जुन देख्दा वास्तविकता भन्दा बाहिर लाग्छ। कुनै गाडीबाट खिचिएको यो भिडियोले पनि यस्तै बताउँछ। यो घटना तपाई भिडियोमा हेर्न सक्नुहुन्छ जुन तपाईलाई भनिरहनै पर्दैन। हेर्नुहोस् त, यो बाइक कसरी रोडमा आफै चलिरहेको छ, न कुनै ड्राइभर न कुनै रिमोट कन्ट्रोल। ओ my God, तर यो भयो चाहिँ कसरी? यो कुनै चमत्कार थियो या हामीलाई उल्लु बनाउने तरिका थियो? कृपया कमेन्ट गर्नुहोला। चाइनाको एक सडकमा राखिएको एक सीसीटीभी क्यामेरामा कैद भएको यो घटना यदि क्यामेरामा कैद नभएको भए हामीले पत्याउँदैनथ्यौं, जुन घटना धेरै मानिसहरूको अगाडि घटेको थियो। घटना यस्तो थियो, एउटा अटो रिक्सा अचानक आफै ड्राइभरको हातबाट छुटेर भाग्दै गरेको देखिन्छ। तपाई सोच्दै हुनुहुन्छ होला, होइन के भन्छ यो? तपाई आफै यो भिडियोमा हेर्नुहोस्, यो अटो रिक्सा आफै सडकमा गुडिरहेको छ, जसरी अगाडिको भिडियो क्लिपमा बाइक गुडिरहेको थियो, त्यो पनि आफ्नो ड्राइभर बिना। यो घटनामा यो चाहिँ राम्रो पक्ष भयो कि यसरी आफ्नै तालमा रिक्सा गुड्दा पनि कसैलाई केही हुन भने पाएन। यो घटनाले प्रश्न चाहिँ खडा गरिदियो, आखिर यो रिक्सा कसरी आफै चल्न थाल्यो, कसरी? तपाईसँग कुनै जवाब छ भने कृपया कमेन्ट गर्नुहोला। यो हाम्रो छिमेकी राष्ट्र भारतमा भएको एक आश्चर्यजनक, रहस्यमय अनि चमत्कारिक घटना हो। एउटा लासलाई चितामा राखिन्छ। यो कुनै मजाक अर्थात् फिल्म सिन होइन, यो वास्तविक घटना हो। खबरका अनुसार यो लासलाई गाउँलेहरूले अन्तिम संस्कारको लागि ल्याएका थिए, तर अन्तिम संस्कार सक्नुभन्दा केही समय पहिले नै त्यो बुढो मान्छे चितामा जुरुक्क उठ्छ र फलफुल खान मन लाग्यो भन्छ र त्यहाँ आएका मलामीहरूले उक्त वृद्धलाई केरा दिन्छन् र उक्त वृद्ध केरा खान थाल्छन्। कमेन्टमा बताउनुहोस् कि तपाईले यस्तो घटनाहरू कतै सुन्नुभएको र देख्नु भएको छ, अर्थात् तपाईको वरिपरि यस्ता घटनाहरू घटेका छन्। आशा गर्छु कि तपाईहरूलाई यो भिडियो मन पर्यो। साथीहरू, तपाईहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। जय नेपाल। Thank you so much for watching. Take care and love you all.